हाई हेलो नमस्ते, welcome to my channel, it's me Sita. आज म हजुरहरूसँग बनाना फेस प्याक बनाएर अनि लगाएर देखाउने छु अनि यसको फाइदाहरू पनि बताउने छु। सो भिडियोको एन्डसम्म हेर्नुहोला। Let's get start the video.
Skin dull dry rough feel भइरहेको छ भने हजुरहरूले यो फेस प्याक ट्राई गर्न सक्नुहुन्छ। सो फेस प्याक बनाऊ।
फेस प्याक बनाउनको लागि 3 इन्ग्रेडियन्ट्सहरूको आवश्यकता छ। काचो दूध, मह अनि केरा। केरा अलि पाकेको चाहिँ लिनुहोला। अब केरालाई एउटा कटौरीमा राखेर चाहिँ म्यास गरौँ चम्मचबाट, जसरी मैले गरिराखेको छु। अनि यसलाई चाहिँ यसरी बेसरी राम्रोसँग यो यस्तो पेस्ट भइसकेपछि यसमा हामीले 2 चम्मच जति दुध हालौँ अनि 1 चम्चा मह हालौँ। अब 3 चिजलाई राम्रोसँग मिक्स गर्नुहोस्, थिक पेस्ट हुने गरेर। कुनै पनि गिर्खा गाँठाहरू नहोस्। गिर्खा गाँठा भयो भने फेसमा लगाउँदाखेरि बग्ने सम्भावना हुन्छ कि। सो यसरी थिक पेस्ट हुने गरेर गरौँ। अब यसलाई फेसमा लगाउनुहोस्। फेसमा लगाउनको लागि हाम्रो फेस एकदमै क्लिन हुनुपर्छ, कुनै मेकअप हुनु भएन। फेस प्याक लगाउँदा चाहिँ मैले आफ्नो फिङ्गर्सबाट लगाइराखेको छु। हजुरहरूले फेस प्याकबाटदेखि पनि लगाउन सक्नुहुन्छ। मलाई चाहिँ फिङ्गरदेखि नै प्याक लगाउन एकदमै सजिलो लाग्छ, तर ध्यान राख्नुहोला कि आफ्नो हात चाहिँ धोएर एकदम क्लिन हुनु पर्यो, हाइजिनको ख्याल राख्नुहोला। अनि यसरी आफ्नो पुरै फेसमा लगाउनुहोस्, ओठमा लगाउनुहोस् अनि आफ्नो घाँटीमा पनि लगाउन सक्नुहुन्छ। यसरी लगाइसकेपछि आधा घन्टा छोडिदिनु होला फेस प्याकलाई। यो केराले चाहिँ हाम्रो फेसमा के काम गर्छ भने नेचुरल्ली मोइस्चराइजर गर्छ। हाम्रो फेस ड्राई भइरहेको छ अनि एकदमै इरिटेट जस्तो रफ डुल छ भने हाम्रो फेसलाई चाहिँ यसले मोइस्चराइजर एकदमै नेचुरली रूपमा मोइस्चराइज गर्छ अनि हाम्रो स्किनलाई एकदम सफ्ट अनि स्मुथ बनाउन हेल्प गर्छ केराले। सो महले हाम्रो फेसलाई हाइड्रेट राख्छ अनि इन्स्टेन्ट ग्लो दिन्छ कि, मतलब चमकदार बनाइदिन्छ अनि स्मुथ पनि बनाइदिन्छ अनि यसले चाहिँ हाम्रो स्किनलाई हेल्दी बनाउँछ कि। सो अनि दुधले हाम्रो स्किनलाई नेचुरल्ली क्लिन गर्छ, स्मुथ बनाउँछ हाम्रो स्किनलाई। यो तिनै इन्ग्रिडियन्ट्सहरू एकदमै हाम्रो स्किनको लागि फाइदा छ। हजुरहरूले एक फेरा ट्राई जरुर गर्नुहोला यो फेस प्याक बनाएर, हजुरहरूले डिफ्रेन्ट पाउनुहुनेछ आफ्नो फेसमा। यसरी पुरै फेस अनि नेकमा लगाइसकेपछि हजुरहरूले यसलाई आधा घन्टा जति छोडिदिनुहोस् आफ्नो फेसमा। अनि आधा घन्टा पछाडि यो यस्तो देखिन्छ कालो कालो, जति पनि हाम्रो फोहोरहरू थियो नि, कालोपनहरू थियो, सबै यसले अब्जर्भ गर्छ कि यो फेस प्याकले।
अब यसलाई फिङ्गर्सको सहायताबाट अप्पर डाइरेक्सनमा यसरी मैले जसरी गरेको छु यसलाई मसाज गर्नुहोस्। यसरी मसाज गरिसकेपछि हाम्रो जति पनि कालो छ, दाग धब्बाहरू छ नि, त्यो सबै यो फेस प्याकले हटाइदिन्छ। सो एकदम हाम्रो स्किन चाहिँ एकदम क्लियर अनि एकदम चमकदार हुन्छ कि। सो हजुरहरूले देख्न सक्नुहुन्छ अहिले पनि। अनि यसलाई चाहिँ राम्रोसँग यसरी गरिसकेपछि हजुरले आफ्नो पानीले धुनुहोस्। अनि पानीले धोइसकेपछि हजुरले देख्न सक्नुहुन्छ मेरो फेस एकदमै चमकदार, पहिलेभन्दा एकदम के ग्लो, नेचुरली ग्लो यसरी यस्तो राम्रो देखिरहेको छ। अनि
एकदमै स्मुथ अनि सफ्ट फिल भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। So thank you and thanks for watching. भिडियोको राम्रो लाग्छ भने भिडियोको लाइक सेयर गर्नुहोला, च्यानलको सब्सक्राइब गर्न बिल्कुल पनि नबिर्सिनुहोला।